नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई स्वागत छ PN24 YouTube च्यानलमा। एनपीएल 2026 को बहुप्रतीक्षित मिनी अक्सन सम्पन्न भएको छ। 155 जना खेलाडीहरूमध्ये 52 खेलाडीहरू विभिन्न 8 टोलीहरूमा अनुबन्ध हुन सफल भएका छन्। यस अक्सनमा सबैभन्दा धेरै चर्चा भयो आसिफ शेखको, जसलाई 20 लाख रुपियाँमा लुम्बिनी लायन्सले आफ्नो टिममा अनुबन्ध गरिसकेको छ। साथै धेरै स्टार खेलाडीहरूले र प्रतिभावान खेलाडीहरूले आफ्नो नयाँ टोली पाएका छन्। दर्शकवृन्द, भने केही चर्चित नाम भने यसपटक पनि अनसोल्ड बनेका छन्। यो आश्चर्यजनक थियो। आजको भिडियोमा मैले चर्चा गर्नेछु सबै 8 टोलीको अन्तिम स्काउट, कसले सबैभन्दा राम्रो अक्सन गर्यो, यसपालिको सिजन 3 को एनपीएल को अक्सनमा कुन टोली सबैभन्दा बलियो देखिन्छ र यस सिजनको सम्भावित दावेदार को हुन सक्छ, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक जरुर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, काठमाडौँमा सम्पन्न मिनी अक्सनमा 52 खेलाडीहरू बिक्री भएका छन्। सबैभन्दा महँगो खेलाडी बने राष्ट्रिय टोलीका wicket keeper batter Asif Sheikh। उनलाई 7 टोलीले अधिकतम मूल्य 20 लाखमा किन्न चाहेका थिए। अन्तत लकी ड्र मार्फत लुम्बिनी लायन्सले आफ्नो टोलीमा भित्राउन सफल भएको छ। यस अर्थमा लुम्बिनी लायन्स अलिकति लक्की नै छ कि भन्दा फरक नपर्ला, किन भन्दाखेरि लकी ड्रबाट उसले धमाधम खेलाडीहरू भित्र्याएको थियो। त्यसपछि 15 लाखमा अनुबन्ध हुने खेलाडीमा विवेक कुमार यादव, रूपेश कुमार सिंह, तीर्थराज दास र अर्जुन घरती रहेका थिए। तर अर्कोतर्फ सुनिल धमला, शङ्कर राणा, भुवन कार्की, नरेन भट्ट र दिपेश कणेल जस्ता चर्चित खेलाडी र प्रतिभावान खेलाडीहरू भने अनसोल हुन पुगेका छन्। यो भने दुःखको खबर रहेको छ दर्शकवृन्द। अब अक्सनमा विराटनगर किङ्सले खरिद गरेको खेलाडीहरूको बारेमा चर्चा गरौँ। मार्की खेलाडीको रूपमा सन्दीप लामिछाने छन् विराटनगर किङ्समा। विराटनगरले आफ्नो टिममा फास्ट बलिङमा अलिकति जोड दिएको देखिन्छ। टोलीमा 15 लाख रुपियाँमा रूपेश कुमार सिंह भित्रिएका छन् भने साथै नरेन साउद, दिलसाद अली, सुजन थपलिया, अपराजित पौडेल, प्रतीक श्रेष्ठ र इमरान शेखलाई पनि आफ्नो टिममा अनुबन्ध गर्न सफल भयो विराटनगर किङ्सले। पहिलेदेखि नै सन्दीप लामिछाने, लोकेश बम, बसिर अहमद, नारायण जोशी लगायतका खेलाडीहरू टोलीमै छन् र विराटनगरको बलियो पक्ष भनेको सन्तुलित बलिङ आक्रमण देखिएको छ भने ब्याटिङमा पनि केही खेलाडीहरू थपेसँगै थप मजबुत बनेको देखिएको छ। त्यस्तै जनकपुर बोल्सको कुरा गरौँ। पहिलो सिजनको च्याम्पियन जनकपुरले आसिफ शेखलाई रिलिज गरे पनि 15 लाख रुपियाँमा तीर्थराज दासलाई भित्राउन सफल भएको छ। अनिल शाह, ललित राजवंशी, विकास आग्री, माइन यादव जस्ता खेलाडी टोलीमै रहेकाले जनकपुर फेरि उपाधि दावेदार देखिन्छ। उता चितवन राइनोसले भने विवेक कुमार यादवलाई 15 लाखमा अनुबन्ध गरेको थियो। कुशल मल्ल, देव खनाल, कमल सिंह एरी, अर्जुन साउद र रिजन ढकाल जस्ता खेलाडीहरू भएकाले चितवन निकै सन्तुलित टोली बनेको छ दर्शकवृन्द। काठमाडौँ र पोखराको कुरा गर्ने हो भने काठमाडौँ गोर्खासले धेरै खर्च नगरी टोली तयार गरेको छ। मार्की खेलाडी करण केसीसँगै भीम सार्की, आदिल आलम अन्सारी, साहब आलम टोलीमै छन् भने अक्सनबाट साहिल पटेल सहित 7 खेलाडीहरू थपिएका छन्। उता पोखरा एभेन्जर्सले अर्जुन घरतीलाई 15 लाख रुपियाँमा अनुबन्ध गरेको छ भने मार्की खेलाडी कुशल भुर्तेलसँगै अर्जुन कुमाल, सागर ढकाल, आकाश चन्द लगायतका खेलाडीहरू भएकाले पोखराले यसपटक नयाँ सुरुवात गर्ने लक्ष्य भने पक्कै राखेको छ दर्शकवृन्द। यता डिफेन्डिङ च्याम्पियन लुम्बिनी लायन्सले सबैभन्दा ठूलो सफलता आसिफ शेखलाई टोलीमा भित्राएर पाएको छ। रोहित पौडेल, सन्दीप जोरा, शेर मल्ल, दिलीप नाथ जस्ता अनुभवी खेलाडीहरूसँग अब आसिफ शेखको आगमनले ब्याटिङ झनै बलियो बनेको छ लुम्बिनी लायन्सको र लुम्बिनी लायन्स फेरि पनि उपाधि दावेदार टिम मानेको छ र बलियो मानिएको छ दर्शकवृन्द। त्यस्तै कर्णाली याक्सले शुभ कंसकारलाई 10 लाखमा अनुबन्ध गर्यो भने विपिन प्रसाद शर्मा र दिपेन्द्र रावतलाई पुनः टोलीमा फर्काएको छ। मार्की खेलाडी सोमपाल कामी र गुलसन झा भएकाले कर्णाली पनि खतरनाक टोली देखिन्छ। उपविजेता सुदूरपश्चिम रोयल्सले भने आफ्नै रिलिज गरेको दीपक बोहरा, मिलन बोहरा र टेक रावतलाई पुनः टोलीमा फर्काएको छ भने दिपेन्द्र सिंह एरी, विनोद भण्डारी र ईशान पाण्डे जस्ता खेलाडी भएकाले सुदूरपश्चिम फेरि यस वर्ष पनि उपाधि दावेदारको रूपमा प्रस्तुत हुने देखिएको छ दर्शक महानुभावहरू। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल सिजन 3 को अक्सन जुन मिनी अक्सन भएको छ, जहाँ कागजी रूपमा हेर्ने हो भने कुन टिम बलियो बनेको छ, कुन टिम सन्तुलित देखिएको छ र बलियो देखिएको छ, उपाधि दावेदार कुन कुन टिम मानिएको छ, यस बारेमा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। र नेपाल प्रिमियर लिगको यस सिजनमा चाहिँ कुन टिम एकदमै मजबुत बनेको छ, विदेशी खेलाडीहरू नराखिकन आफ्नो नेपाली लोकल खेलाडीहरू मात्रै भएको टिम चाहिँ कुन टिम सन्तुलित र बलियो टिम बनेको छ, यो बारेमा पनि लेख्नुहोला। यदि कागजी रूपमा हेर्ने हो भने सबैभन्दा सन्तुलित टोली लुम्बिनी लायन्स नै देखिन्छ दर्शक महानुभावहरू। यसपालिको अक्सन पछि हेर्दाखेरि सुदूरपश्चिमसँग पनि धेरै नै अनुभव छ र सुदूरपश्चिममा राम्रा खेलाडीहरू पनि छन्, उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडीहरू भएको कारणले गर्दाखेरि पनि नेपाली खेलाडीहरू जुन टिममा बलियो अवस्थामा रहेका छन्, बलिया खेलाडीहरू र ट्यालेन्टेड खेलाडीहरू जुन टिममा छन् त्यही नै टिम बलियो हुने हो। किन भन्दाखेरि विदेशी त 4 जना 5 जना खेलाडीहरू आउने हुन्, ती खेलाडीहरूले मात्रै टिम बलियो हुने होइन कि नेपाली खेलाडीहरू कस्ता छन् र कति ट्यालेन्टेड छन्, कति प्रतिभाशाली छन् भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ। त्यो कारणले गर्दाखेरि त्यो आधारमा हेर्दा कागजी रूपमा अहिले लुम्बिनी लायन्स अलिकति बलियो देखिएको छ। सुदूरपश्चिम पनि त्यस्तै छ भने जनकपुर पनि अझै बलियो बनेको छ भन्दा फरक नपर्ला। चितवनसँग पनि युवा स्टारहरूको राम्रो संयोजन भएको कारणले गर्दा बलियो बनेको छ। त्यस्तै अर्को टिम रहेको छ विराटनगर किङ्स। विराटनगर किङ्समा सन्दीप लामिछानेको नेतृत्वमा रहन्छ। केही ट्यालेन्टेड खेलाडीहरू विराटनगर किङ्समा पनि रहेको कारणले गर्दा बलिङ आक्रमण र ब्याटिङमा पनि केही सन्तुलित आक्रमण गर्ने खेलाडीहरू रहेको कारणले गर्दा बलियो अवस्थामा नै विराटनगर किङ्स छ भन्दा फरक नपर्ला। र अर्को पोखरा र काठमाडौँले पनि आवश्यक कमजोरी सुधार गर्ने प्रयास गरिरहेका छन् र यो पटक भने पोखरा र काठमाडौँ अगाडि आउन सक्नेछन्, किन भन्दाखेरि युवा ट्यालेन्टेड खेलाडीहरू उनीहरूले पनि भित्राएका छन् र अब विदेशी खेलाडीहरूमा निर्भर रहनेछ। त्यसैले एनपिएल 2026 अघिल्ला दुई संस्करणभन्दा अझ प्रतिस्पर्धात्मक हुने संकेत पनि देखिएको छ। दर्शक महानुभावहरू, जति ट्यालेन्टेड खेलाडी भए पनि टिमले अनुबन्ध गर्न सकेको छैन, तीभन्दा ट्यालेन्टेड खेलाडीहरू हेरेर पक्कै पनि टिमहरूले अनुबन्ध गरेको हुनुपर्छ। त्यसै कारणले गर्दा यो पटक झन् धेरै ठूलो प्रतिस्पर्धा हुने पक्का पक्की देखिन्छ दर्शक महानुभावहरू। र तपाईँलाई के लाग्छ, सबैभन्दा बलियो टिम यसपटकको मिनी अक्सनपछि कुन टिम लागेको छ? तल कमेन्ट बक्समा आफ्नो राय लेख्न नबिर्सिनुहोला। एनपिएल 2026 को सबैभन्दा बलियो टोली कुन रहेको छ नेपाली खेलाडीहरूको संयोजनमा दर्शक महानुभाव, त्यो बारेमा लेख्नुहोला। कुन टोलीले उपाधि जित्ला यो वर्ष र सबैभन्दा सफल अक्सन कसले गर्यो, यो बारेमा आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न सक्नुहुनेछ। यस्तै नेपाली क्रिकेटका छिटो सत्य र विस्तृत अपडेटका लागि PN24 YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परेको खण्डमा एक लाइक गर्नुहोला। भिडियो मन परेको खण्डमा एक लाइक गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।